नेपालमा यति बेला जति पनि राजनीतिक घटनाक्रमहरू देखिएका छन्, सरकार र पार्टीबीच जुन खालको मतभेद देखिएको छ र इन्डियामा जनता कक्रोच पार्टीले जुन खालको मुभमेन्ट गरिरहेको छ, यसको कारण, सङ्केत र परिणामको विषयमा प्रष्ट वक्ता राजनीतिक जानकार डिल्लीराम खनालसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र प्रधानमन्त्री बालेन्द्र शाहबीच अहिले यो पछिल्लो समय जो टकराव देखिएको छ, यद्यपि शिक्षा र स्वास्थ्यमा लगाएको 3% चाहिँ कार्यान्वयन नगर्ने भनेर प्रधानमन्त्रीले भनेका छन्। अर्थमन्त्रीसँग प्रधानमन्त्री निकै नै चाहिँ असन्तुष्टि भएको, उनलाई निकाल्न चाहेको कुरो पनि आइरहेका छन्। अहिले तत्कालको लागि रोकिएको त्यस्तो पनि देखिएको छ। खास गरी अर्थमन्त्रीसँग प्रधानमन्त्री बालेन्द्र शाह असन्तुष्टि हुनु पछाडिका कारणहरू चाहिँ के देख्नुहुन्छ तपाईँ?
यसलाई यसरी बुझौँ, यो विषयमा म आउनेछु, प्रवेश गर्नेछु होइन। त्योभन्दा अगाडि जस्तो यिनीहरूले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका होइन, यी तिनवटा छुट्टा छुट्टै अङ्ग हुन् नि त। अब व्यवस्थापिका र कार्यपालिकामा यिनीहरूको वर्चस्व भयो। न्यायपालिकामा त पुरानै चाहिँ तपाईँको दलहरूले चाहिँ नियुक्ति गरेका चाहिँ नि होइन, झोले बोके न्यायाधीशहरू छन् मुलुकभरि, यो त भनिदिनुपर्छ मैले। र अहिलेको अवस्था मैले यो सर्टकटमा किन भने भनेदेखि थोरै चाहिँ मैले हिङ्स जनतालाई पनि दिनुपर्छ। व्यवसायी मिनबहादुर गुरुङ, जबकि उनी नितान्त व्यवसायी हुन्, उनको चाहिँ नि जेन्जी आन्दोलनको नाममा मुलुकभरि कता कता चाहिँ उनीहरूको आगलागी गराइदिए होइन। र त्यो चाहिँ के हो भन्नुहुन्छ भने तपाईँलाई अचम्म लाग्ला, यी गुरुङ अहिले बिरामी छन्, स्वास्थ्य लाभको कामना, त्यत्रो चाहिँ नि क्षति हुँदाखेरि पनि, अपूरणीय क्षति हुँदा पनि कामदारहरूलाई म चाहिँ नि होइन निकाल्दिनँ, म रोजगार दिन्छु र दसैँ म बोनस पनि दिन्छु भनेर चाहिँ नि होइन त्यसरी उदार दिल भएका मान्छे यिनी बिरामी परेछन्। त्यो बिरामी यिनी पटक पटक परिरहन्छन्, त्यसको कारण एउटै छ। यिनको जति पनि मुलुकमा चाहिँ व्यवसाय छ नि, त्यहाँ लगानी भनेको चाहिँ तपाईँको चाहिँ यी ठुला बडा भनिएका जुन जुन छन् नि पदमा बस्नेहरू, विशेष गरी न्यायालयका न्यायाधीश, सबैलाई मैले भने होइन है, न्यायालयका चाहिँ न्यायाधीश, अनि पर चाहिँ तपाईँको चाहिँ नि सेनाका चाहिँ उपल्ला दर्जाका केही, प्रहरीका चाहिँ उपल्ला दर्जाका केही, जो चाहिँ अनैतिक रूपले चाहिँ धन जुन आउँछ, कालो धनलाई सेतो धनको रूपमा चाहिँ रूपान्तरण गर्नका लागि गुरुङ प्रयोग भएका हुन् भन्ने कुराहरू धेरैले भनेका छन्। र त्यसको साथसाथै मैले एउटा के भनिदिन्छु भने यो चाहिँ न्यायालयका प्रायः सबैले बुझ्छन्, मैले यति भनिदिएपछि। यहाँ कतै अर्को एउटा बिल्डिङ बन्दैछ, तपाईँले एम अधिकारी भन्ने अघिल्ला गभर्नरको नाम सुन्नुभएको थियो?
हजुर हजुर।
तिनको एउटा टेन्टेनिङ मेन्टेनिङ केही परेको थियो, त्यो गरे बापत चाहिँ नि 3 करोड रुपियाँ एकजना न्यायाधीशले मोटै रकम कुम ल्याएर चाहिँ त्यहाँ गुरुङको चाहिँ ऊ त्यहाँ परतिर चाहिँ त्यो तिनकुने साइडतिर त्यता लगानी छ। गुरुङ फ्याट्ट भयो भनेदेखि उनको त्यो पैसा डुबो। अर्का न्यायाधीश छन् यहीँ परतिर, तपाईँको चाहिँ नि घुस बापत के गर्छन् भन्दाखेरि जग्गा लिएछन्, जग्गा आफ्नो विश्वासीको नाममा चाहिँ नि राखे होइन। अब आफ्नो नाममा राख्दाखेरि त अब त्यो विवाद आउँछ नि त, कहाँबाट ल्यायो यत्रो रोपनीका रोपनी भन्ने हुन्छ नि। जसको नाममा चाहिँ नि राखिदिए ऊ मान्छे फ्याट्टै मरेछ। अब छोरोले ज्यान जाएर फिर्ता गर्दैन, माग्नु पनि कसरी, मैले घुस खाएको जग्गा तेरो बाउलाई दिएको थिएँ ले भन्ने कुरो पनि भएन। र यिनीहरूको अब अहिले यो जस्तो के हुन्छन् ठुल्ठुलो केसमा के गर्दा रहेछन् भन्दाखेरि एकजना न्यायाधीश छन् होइन, ऊ त्यो पर त्यो लोकन्थलीमा नि राम्रै जग्गा लिएछन् घुस बापत, अनि ऊ यहाँ बिजुली बजारको एउटा अपार्टमेन्टमा त्यहाँदेखि 3टा फ्ल्याट ल्याएको छन्। त्यो व्यक्तिगत चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि डिल गर्नु पऱ्यो भने त्यो सेटिङ भन्छन् नि, त्यहाँ त्यो चाहिँ व्यक्तिगत 1 to 1 चाहिँ नि त्यहाँ टक गर्दा रहेछन्। अब होइन सामूहिक कुनै कुनै त तपाईँको फुल बेन्चमा पनि जानुपर्ने हुन्छ नि। त्यो अवस्थामा चाहिँ यो न्यायालयकैबाट यो घुसुस खाएको पैसा आदि इत्यादि चाहिँ उता बालुवाटार त्यो ललिता निवासदेखि यसो अपोजिट यता त्यो सभामुखको चाहिँ जुन निवास छिर्ने बाटो छ नि, त्यहाँदेखि यतापट्टिको त्यो 17 रोपनी जग्गा जुन खाली छ त्यहाँ चाहिँ घुस खाएको पैसाले त्यहाँ चाहिँ 5 स्टार होटल बनाउँदैछन् है। र यसको सबै चाँजो पाँजो मिलाउने भनेको चाहिँ तपाईँको को भन्नुहुन्छ नि, यो बाबुराम दाहाल भन्ने चाहिँ एकजना महाबिचौलिया न्यायालयमा अहिले पनि छन्, अहिले पनि। र जनताले न्याय पाएनौँ, न्याय ढिलो भयो भन्छन् नि, ढिलो नहोस् कसरी? सर्वसाधारण जनताले पैसा दिने कुरो भएन, किन हेर्नु? अनि एलिट वर्गको के छ पुरै। अहिले तपाईँको चाहिँ नि यो कुनै पनि अदालतका वरिपरि जुन छन् नि सबैलाई भने होइन, अधिकांश चाहिँ वकिलहरू चाहिँ सेटिङमा कुद्छन् र जुन चाहिँ पीडित जनता जो छन् नि मुद्दा मामिलामा चाहिँ तपाईँको रुमलिएका सेटिङ गर्ने वकिल खोज्दैन भन्दै हिँडिरहेका छन्। ती चाहिँ चिया खाइरहेका हुन्छन्, चिया कफी यसो सुरुप पारिरहेका हुन्छन्, मेरो त फलाना न्यायाधीशसँग सेटिङ छ, म सेटिङ मिलाउन सक्छु भन्दै खुलै आम हिँडेका छन्। योभन्दा चाहिँ सर्वस्व चाहिँ तपाईँको चाहिँ लास शरम भने के हुन्छ? जस्तो विष्णु पौडेललाई यो मलाई यति हाँस उठ्छ चाहिँ हावादारी बोल्दाखेरि मान्छेले यो कारणले छुटे, त्यो कारणले छुटे, दायाँ छुटे, बायाँबाट छुटे, गरिदिनु न। त्यही बाबुराम दाहाल हो
त्यहाँ आर्थिक चलखेल भयो भन्न खोज्नु भा?
सब। ए बाबा त्यो सित्तैमा त चाहिँ तपाईँको चाहिँ यिनीहरू त थुकिदेऊ न, यहाँ सित्तैमा भन्दा थुकिदिँदैन, अनि यिनीहरू चाहिँ न्याय दिन्छन्
न्यायालयभित्र सेटिङ र विष्णु पौडेल अथवा अन्यको केसमा पनि सबै त्यहाँ चाहिँ अर्थकै चलखेल हो।
सबै। म हेर्नुहोस् पटक पटक मलाई पनि चाहिँ यो मुद्दा मामिला के के गराए होइन, अनाहकमा न मेरो कुनै अपराध हुनु
हजुर, तपाईँले पनि तिर्नु पर्यो पैसो।
होइन, मैले त किन तिर्ने, के गरिदिएको छ र तिर्नु? अब यिनीहरूको चाहिँ के हुँदो रहेछ भने फलानालाई चाहिँ जस्तो ठुला बडासँग पर्छ नि मुद्दा, त्यसलाई चाहिँ कुनै पनि हालतले चाहिँ जाग है, त्यो बापत बरु तँलाई कति नजराना टक्राउनु पऱ्यो टक्राउँछु भन्छन्। दुःख गरेर चाहिँ कमाएको भए पो पदमा आरिसान चाहिँ पदमा बस्ने अनि उयो सर्वस्व चाहिँ लुट्ने, लुटे बापत अलिकति छ्यास्सा पारिदिने। यो पाराले पनि चाहिँ मुलुकको चाहिँ न्यायालय अनि लोकतन्त्र प्रजातन्त्र गणतन्त्र कति हाँस्नु, हाँस्ने पनि एउटा चाहिँ तपाईँको सीमा होला नि पक्कै।
त्यसको अर्थ तपाईँले भन्न खोज्नुभएको हिजो सार्वजनिक पदमा बसेकाहरूले राम्रै सम्पत्ति चाहिँ आर्जन गरे, लुटे भनौँ न अर्को भाषामा भन्दाखेरि, कसले लुटे भन्ने, कसले लुटे भन्ने उनीहरूलाई थाहा छ, अनि पक्रेर लग्ने।
तपाईँ होइन त्यसमा अर्को जोडिन्छ यो सँगै यो अपराध, यो त अपराध हो नि त, जनतासँग चाहिँ घुस खाएर चाहिँ नि तपाईँको फैसला बेच्ने भने त न्याय भनेको छैन है मैले।
हजुर,
फैसला बिक्री गरे बापत चाहिँ नि तपाईँको चाहिँ होइन लिने, तपाईँको चाहिँ अलिकति साह्रो गाह्रो परेकालाई 20 लाख रुपियाँ चाहिँ आनाको छ भने 2 लाखमा ले, अनि तँलाई मुद्दा सेटिङमा मिला जिताइन्छौँ भन्ने दलाल त यो अदालतका परिसर वरिपरि चाहिँ नि दिन दहाडै देख्न पाइन्छ जति पनि। मै चाहिँ नि कहिलेकाहीँ तारिकमा पेशीमा जानु, ए खनालजी केही छ भने भन्नुहोस् है भन्छन्, ए छ नि के के गर्न सक्छौ भन्छु, अनि हच्किन्छन्। अब यो सँगसँगै कस्तो हुन्छ भने जस्तो अस्ति गृहमन्त्री सुदन गुरुङ चाहिँ त्यो जुन एउटा मार्च पास गरेर आएको थिए नि मिटर ब्याज पीडितहरू, अनि मानेनन् होइन तपाईँहरू काठमाडौँ आए पनि होइन आखिर मैसँग भेट्ने हो, यी वार्ता गरौँ भन्दाखेरि चाहिँ कति बुँदे के के भयो, अनि अहिले चाहिँ नि साहुहरू पनि सडकमा आए भन्ने कुरो भएको छ नि। सुदनलाई बिचरा यो कुरो थाहै छैन, यसको भित्री खेल, त्यो मिटर ब्याजीको भित्री खेल
ए सुदनलाई पनि थाहा छैन।
थाहै छैन, बिचरा हावामा कुदिया छन्, किन कुद्नु। यो के हुँदो रहेछ भन्दाखेरि नि जस्तो त्यो जुन चाहिँ नि मिटर ब्याजी चाहिँ त्यो जुन हुन्छ नि मिटरमा चाहिँ त्यो ब्याज लगाउने साहु, उसले ऊ पनि बिचरा पीडित, उसँग त्यत्रो पैसा कहाँबाट हुन्छ र? त्यो पैसा कसको हुन्छ भन्दाखेरि यस्तै घुस बापत आएको पैसा उच्च ओहदाका व्यक्तिहरूको, त्यसमा न्यायाधीश पर्छन्, कोही जर्सा पर्छन्, कोही ठुल्ठुला चाहिँ फोली यहाँ थपिएका चाहिँ तपाईँको चाहिँ होइन सुरक्षा चाहिँ अङ्गकै चाहिँ होइन, अनि कोही चाहिँ तपाईँको चाहिँ त्यही उनीहरूकै लाइनमा पर्ने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अरू अरू कर्मचारीहरूको त्यो ओहदाका। र त्यो भइसके पछाडि जस्तो मैले मानौँ मैले 1 लाख रुपियाँ लिएँ नि, अझ उनीहरूले गुन्डाहरू परिचालन गर्ने हो, अझ गुन्डाले 10 लाख रुपियाँ लिए पनि चाहिँ तपाईँको चाहिँ त्यो त ब्याज हो भन्छन्, सामा कहिल्यै सकिँदैन।
हजुर हजुर,
तपाईँले अर्बिट इन्टरनेसनल भन्ने चाहिँ नाम सुन्नुभएको थियो?
सुनेको छु मैले।
ती बिचरा चाहिँ जापान भाग्न बाध्य भए, उतै चाहिँ पलायन भए। त्यहाँ एकजना के सिंह भन्नेसँग चाहिँ पैसा ल्याएर छन्, त्यो व्यापार व्यवसायमा त चाहिन्छ नि त। अनि राजाराम बान्नेको त तपाईँको त दरबार मार्गको अन्नपूर्ण होटल छेउकै चाहिँ यतापट्टिको जुन छ नि त्यो घरै चाहिँ लिलाममा पऱ्यो। हेर्नुहोस्, यो सबै मिटर ब्याजको पीडा हो। र मैले लिएँ चाहिँ ऋण जतितिर पनि हुँदैन, म त प्रहरीमा उजुर गर्न जान्छु नि। प्रहरीमा उजुर गर्दाखेरि कसका विरुद्ध भन्दाखेरि मानौँ अब तपाईँ मिटरको चाहिँ मिटर ब्याजमा पैसा लाउने व्यक्ति तपाईँको नाम किटान गरेर दिन्छु म। प्रहरीले पनि हेर्छन् बिचरा, उनीहरू त गर भनेको त गर्नुपर्छ, ए यो त फलानु जरसाबको पैसा पो लगाइदिने हो त, यो मान्छे त कहाँ, यसको त हुँदैन। अनि मलाई नै चाहिँ गाली गलौज गरेर पठाउँछन्, न्याय पाइँदैन।
अनि ए यो त फलानु न्यायाधीशको चाहिँ मान्छे हो, त्यो अनुहार देख्ने बित्तिकै चिन्या हुन्छन् कि प्रहरीहरूले पनि उजुर लिने ठाउँमा पनि यो फलानु न्यायाधीशको, यो ढिस्कानु जर्साको, यो फलानु चाहिँ डिआइजीको, यो यसको एआइजीको, सबै चाहिँ फेरि मैले चाहिँ सबैलाई भने होइन है, केही केही चाहिँ अपराध र चाहिँ अपराधजन्य गतिविधिबाट चाहिँ तपाईँको चाहिँ ओतप्रोत भएकाहरूको मैले कुरो गरेको छु।
हजुर हजुर। यसलाई यसरी बुझौँ, हामीले प्राप्त गरेको सूचना अनुसार सबभन्दा बढी ठुलो चाहिने भ्रष्टाचारको अखडा न्यायालयभित्र नै छ भन्छन्।
न्यायालयभित्र छ भने त्यो त ऊ न्यायाधीशहरूले पनि अन्तर्वार्तामा भनेकै छन् होइन, धेरै
सबभन्दा ठुलो चलखेल पनि हुने, सजिलो पनि हुने, एउटा कानुनी माध्यम पनि।
चलखेल पनि हुने, सजिलो पनि हुने। र अहिले पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ विभिन्न ठेक्कापट्टाका चाहिँ प्रकरणमा मुसेको चाहिँ सेनालाई पनि चाहिँ तपाईँको धेरैले औँला ठडाइरहेका छन्।
हजुर हजुर।
र को चाहिँ साँच्चै अपराधी हुन् भन्ने कुरो चिन्नको लागि सजिलो उपाय छ मसँग। जो चाहिँ नि बहालवाला पदमा रहन्जेलसम्म चाहिँ नि के के कुम्ल्याउनु पर्ने कुम्ल्याउँछन् नि, जब रिटायर्ड भएको चाहिँ नि भोलिपल्ट त्यो उनको चाहिँ त्यो होइन ल अवकाश पाएको चाहिँ नि त्यो त एउटा अफिसरले नै साइन गर्नु पर्ला नि त, मसी सुक्न पाउँदा नपाउँदै ऊ विदेश पलायन भइहाल्छ। किन बस्ने यहाँ,
यदि जसले लुट्या छ त्यो बस्दैन यहाँनिर, भोलि अप्ठ्यारो पार्छ भन्नु त्यसको।
किन बस्ने? होइन, अप्ठ्यारो परेन, उसलाई न देशको माया छ न जनताको माया छ न मातृभूमिप्रतिको कुनै निष्ठा छ। के गर्ने, छोराछोरी पहिले नै उता पठाइदिएका हुन्छन्, हुन्डी गर्दै चाहिँ पैसा पठाइदिने विभिन्न स्रोतबाट होइन। अनि यहाँ सकियो नि, यहाँ किन बस्ने? शाखा सन्तान परिवारै उहाँ छ, अनि लुटेको सम्पत्ति थुपारेको उहीँ छ। कोही कोही चाहिँ नि तपाईँको चाहिँ एकजना नामै भनिदिउँ न, राजेन्द्र छेत्री, त्यो एमसिसीको चाहिँ नि एमसिसी एसपिपी अगाडि बढाए बापत अमेरिकामा त एउटा उनलाई घरै उपहार दिएको छ त अमेरिकी सरकारले।
ए एमसिसी एसपिपी अगाडि बढाए बापत चाहिँ नि।
त्यो उनकै पालादेखि यो चाहिँ क्रमशः आइरहेको छ त, आइरहेछ नि। अनि उनको त त्यो सोध्नु सर्टिफिकेट र नागरिकताको चाहिँ जन्ममिति के के छ भनेर सोध्नु न, सानो टिपीमा गएर टिपेक्स लाएर मेटिदिन्छन् टोलीहरू, कहाँबाट हुन्छ? अनि यो बोल्थ्यो भने अनि मुद्दा हाल्छन्, ए हाले हुन्छ, भोगौँला कति चाहिँ गर्छौ।
ठिक छ, तपाईँले यो न्यायालयभित्रको प्रसङ्ग, त्यहाँभित्रको व्यथितिको कुरा उठान गर्नुभयो।
देउबाले त्यतिकै पिटाइ खाएका होइन नि, यिनी 2027 सालमा नेविसङ्घको सभापति थिए, कतिको याद छ होइन। अनि उनी सभापति हुँदा उनका चाहिँ जो जो छन् नि, उपसभापति होलान्, महामन्त्री होलान्, के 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 होलान् नि टोलीहरू। अनि एकपल्ट तपाईँले सुन्नुभएको थियो, राति चाहिँ सुशीलाको पालामा कति 80 जना चाहिँ न्यायाधीश नियुक्ति भयो भन्ने सुन्नुभएको छ। रमेश लेखक मार्फत हुँदै पनि भन्ने त धेरैले भने नि। त्यो नेविसङ्घको चाहिँ नि जुन कार्यकाल सम्हालेका थिए र उनको चाहिँ नि तपाईँको चाहिँ नि उनी सभापति, नेविसङ्घको सभापति हुँदा अरू चाहिँ नि जो जो छन् नि टिममा, ती सबैले चाहिँ नियुक्ति पाएछन् प्रायः, अधिकांशको चाहिँ नि अदालतमै छ। अनि यिनीहरू चाहिँ न्याय गर्छन्। त्यही भएर मैले घन्टेलाई के भने भने निर्मम प्रहार गर, त्यहाँ गर, र योग्य सक्षम व्यक्तिहरू जो छन् न्यायाधीश नियुक्ति बन्नको लागि पूर्वाधार भएका हुन्छन् नि, हो निष्पक्ष चाहिँ नि तपाईँको चाहिँ ल्याएर राखिदिया हो न स्वतन्त्र, अनि पो चाहिँ न्याय सम्पादन पनि चाहिँ सरल हुन्छ, सहज हुन्छ।
अब यही
अदालतमा गयो कि चाहिँ तपाईँको चाहिँ त्यो मान्छेहरूको चाहिँ त्यो पीडा चाहिँ त्यो चित्कार सुन्दाखेरि प्रदीपजी कसको चाहिँ मन भकानिँदैन। त्यो त म पटक पटक जाँदाखेरि देखेको छु नि।
त्यो बडो एउटा चाहिँ नि
तपाईँको चाहिँ मुद्दा चाहिँ एउटा पर्या हुन्छ, जिल्लादेखि चाहिँ तपाईँको चाहिँ पुनरावेदन हुँदै अहिले त उच्च भन्छन् क्यारे, सर्वोच्चसम्म आइपुग्दाखेरि छ नि क्लियर हुँदैन
जिन्दगी बित्छ यो न्यायालय भनेको।
जिन्दगी। यहाँ त हजुरबाको बितो, तपाईँको चाहिँ बाउको बितो, छोराको बितो, नातिको बित्तै छ।
हजुर हजुर,
अनि यहाँ ठुला कुरा गर्छन्, ए मेरो चाहिँ पालामा यति त्यो ग्राफ देखाउँछन् कि यी तेरा ग्राफ,
यो बडो दुःखदायी अवस्था छ त्यो पाटो। अब यो राजनीतिको सन्दर्भमा
उहाँ लगेर चाहिँ पूर्वपक्षका लागि थुनिदिन्छ हो। अनि पछि चाहिँ फैसला के गरिदिन्छ अदालतले थाहा छ? 5 वर्ष त ऊ पूर्वपक्षमा बसिसक्यो नि, निज निर्दोष रहेछ, त्यो के अर्थ हो? 5 वर्ष ऊ बसेको उसको चाहिँ समाजमा कति कलङ्कको दाग लाग्यो,
कलङ्कको दाग लाग्यो, उसको जीवनको महत्त्वपूर्ण ऊर्जा जीवन गयो त्यहाँनिर, धेरै कुरा जान्छ नि।
सकिएन। त्यो क्षतिपूर्ति कसैले पनि चाहिँ तपाईँको भुक्तानी गर्न सक्दैन कि त्यस्तो हुँदाखेरि। त्यही भएर के भएको हो, यसो गरिदियो भने पढेका त होला नि, अन्न त खान्छौ होला नि, कि उही भोक लाग्यो भने चाहिँ जनताको चाहिँ पीडितकै चाहिँ तपाईँको मासु लुसेर घिच्ने, अनि तिर्खा लाग्यो भने रगत चाहिँ तानेर चुस्ने बानीको विकास भएको छ कि क्या हो तिमीहरूको? हो यस्तै गऱ्यौ भने नि विद्रोह त अर्को पनि हुन्छ। हिजो अदालत जलाए, तिमीहरूलाई जिउँदै जलाउँछ न्यायाधीश हो। अलिकति हेक्का राखेर चाहिँ नि न्याय सम्पादन गर्ने गर, अलिकति केहीको त डर मान्ने गर।
त्यो चाहिँ कुर्सी भनेको अस्थायी हो, हेक्का रहोस् है। अदालत भनेको थाहै हुन्छ संरचना सबै चाहिँ तपाईँको चाहिँ के छ भने न्यायाधीशहरू त्यही ठाउँमा बसे आजीवन चाहिँ कसैको त्यो पेवा होइन नि।
हजुर हजुर,
भोलि रिटायर भएका दिन के गर्छन् अथवा बाहरवाला हुँदै के गर्ने? जनताको चाहिँ तपाईँको चाहिँ आक्रोश जुन छ नि त्यो चाहिँ भड्क्यो भनेदेखि त सम्हाल्न सक्ने अवस्थै रहँदैन नि।
त्यो उनीहरूले सायद सोचेका छैनन्, अहिले पदमा छन्, पदमा हुँदाखेरि कसरी पैसा कमाउन सकिन्छ, कसरी चाहिने आर्जन गर्न सकिन्छ।
हो। अनि यी कतिसम्मका हरामी छन् अधिकांश, सबैलाई मैले भनेको छैन है, कतिसम्मका हरामी, कतिसम्मका नालायक, कतिसम्मका चाहिँ पिशाच छन् भने नि यिनीहरू। जस्तो तपाईँको गुणले गुण खान्छ तँलाई म तिर्छु भने जस्तो कि दबिन्छ गुणीको रास गुणका राशिमा परी रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी भनेर चाहिँ नि नैतिक दृष्टान्तमा पढ्या जस्तो लाग्छ। यिनीहरूलाई चाहिँ नि कङ्ग्रेस एमाले नै नियुक्ति गरे भनेर त यो सारालाई थाहा छ। म त तपाईँले कुनै पनि न्यायाधीशको नाम भन्नुभयो भने म त फ्याटै फलानु पार्टीको भनिदिइहाल्छु। यिनीहरूको त 3 पुस्ता लिएर बसेको छु नि त प्रदीपजी मैले, कहाँ के गर्छन्, के के गरेर चाहिँ नि त्यहाँ आए, त्यहाँ आएर के के कुन कुन चाहिँ नि तपाईँको फैसलामा के के चाहिँ यिनीहरूले बेइमान गरेका छन् र अब के के गर्छन्, कुन फाइल कसका बेन्चमा पऱ्यो भन्ने बित्तिकै के निर्णय आउँछ त्यो म भनिदिन सक्छु। र रिटायर भएपछि पनि के गर्छन् भने त्यो पनि मलाई थाहा छ। त्यति चाहिँ यिनीहरूको चाहिँ मैले सूचना लिएर बसेको छु। र काङ्ग्रेस एमाले नै नियुक्ति गरे भन्ने त हो पनि त्यो।
हजुर हजुर,
अधिकांश त यिनीहरू तपाईँको चाहिँ यो कार्यालय छ, यहाँनिर चाहिँ सुभाष नेमाङ भन्नेको चाहिँ एउटा लफम थियो, पायनियर भन्ने हो, त्यहाँ डिसिजन हुन्थ्यो। सुभाष नेमाङले जसलाई जसलाई सिफारिस गर्थे ऊ अग्नि खरेल पनि हुनै, अग्नि खरेल र सुभाष नेमाङले सिफारिस गरेकालाई फ्याट्टै चाहिँ न्यायाधीश बनाइदिन्थे। अनि केपी ओलीलाई चाहिँ तपाईँको स्वयं अप्ठ्यारो पर्दाखेरि त्यो जुन संसद विघटनको चाहिँ मुद्दा जुन छ नि, बेलैमा चाहिँ फैसला गर्दा भए यो रोडाको मचिन्थ्यो, काम लागे ओलीका लागि, जसलाई चाहिँ ओलीले चाहिँ तपाईँको चाहिँ नियुक्ति गरे काम लागे, लाग्दा रहेछन्। नेपालको अदालतका चाहिँ नि अधिकांश, सबै होइन है, अधिकांश न्यायाधीश भनेको ढोडाको तकमा सोसरा हुन्। यस्तो छ अवस्था।
ठिक छ।
अनि घन्टेले न्याय दिन्छन्, घन्टे सरकारले चाहिँ नि गर्छ।
अब हजुर विश्वास पनि यो सरकारप्रति त अहिले धेरै नै चाहिँ हट्दै गएको अवस्था छ। अब जो यो प्रधानमन्त्री र
र तपाईँले प्रधानमन्त्री र चाहिँ तपाईँको चाहिँ स्वर्णिमको कुरा गरिहाल्नुभयो।
अर्थमन्त्रीको कुरा,
अब यस्तो छ नि त, अर्थमन्त्रीको के हो भन्नुहुन्छ भने अहिलेसम्म जसको अगाडि डाक्टर लेखेका अर्थमन्त्री यो मुलुकमा भयो नि 46 सालदेखि यता रेगुलर हेर्नुहोस् है, कसैले यो चाहिँ नि भूगोल बुझाएर छ, कसैले जनताको चाहिँ नि आर्थिक अवस्था बुझाएर छ, जनताको वास्तविक चाहिँ नि आर्थिक समस्या के हो र त्यो आर्थिक अवस्थालाई कसरी चाहिँ नि होइन तपाईँको चाहिँ नि राष्ट्रको मूलधारमा ल्याउने ती समस्यालाई र चाहिँ तपाईँको समाधान गर्ने भन्ने कुनै योजना कुनै चाहिँ डाक्टर लेखेका अर्थमन्त्रीले लागू गर्न सके, देश चिन्न सके, भूगोल चिन्न सके, जनता चिन्न सके, जनताको चाहिँ आर्थिक अवस्था चिन्न सके? कसैले सकेनन्। के गर्ने भन्दाखेरि अरू त अरू रूपज्योति एकपल्ट चाहिँ राजाकै चाहिँ तपाईँको चाहिँ कार्यकालमा अर्थ राज्य मन्त्री बने। 6 महिनामा उनले चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ त्यो भन्सार जुन छ नि गड्याङगुडुङ चाहिँ पारे चाहिँ तपाईँको चाहिँ नि अघिल्लो चाहिँ आर्थिक दरबन्दीमा चाहिँ व्यापक चाहिँ रूपमा उनले परिवर्तन गरे। पछि पो कुरो बुझ्दै जाँदाखेरि त त्यही रूपज्योतिको चाहिँ कम्पनीका के के छन् उनलाई चाहिँ त्यो सहुलियत दिएका छन्, अरू सबै चाहिँ नि सीताराम। अनि चल्छ। आफ्ना लागि मात्रै गर्ने भए कि आफ्ना र आफ्ना मालिककादेखि बाहेक आम सर्वसाधारण जनताका लागि सोच्ने यो देशमा मैले 46 देखि यता अहिलेसम्म आउँदा प्रायः मैले देखिनँ। अलिकति हो कि फेरि अब मलाई एमालेको झोले भनिहाल्छन्, मलाई एमाले हुनु पनि छैन।
मैले यो प्रसङ्गमा तपाईसँग उठान गर्न खोजेको विषय
ठ्याक्कै स्वर्णिमको पनि त्यही हो। स्वर्णिमको कुरो के हो भन्नुहुन्छ भने जस्तो बिवाइडीमा यिनको चाहिँ प्रसङ्ग जोडियो, आयो नि त त्यो घोटालाको 2 अर्बको चान्चुनको कुरा आयो। अर्को साथसाथै चाहिँ तपाईँको चाहिँ त्यो जगदीश खरेल भन्ने अघिल्लो चाहिँ कार्यकालको चाहिँ मन्त्री भइट बलेको केटो होइन, 30 अर्ब 32 अर्बको चाहिँ तपाईँको चाहिँ अब त्यो त्यत्रो चाहिँ हङ्गामा मचिराखेको छ। अनि यिनीहरू अरूलाई खोज्छन्, सुरुवात आफूबाट गरून् न, सक्छन्? त्यति सजिलो छैन प्रदीपजी।
यहाँनिर जनता चाहिँ कहाँनिर अलिकति भ्रममा परेको जस्तो देखिन्छ भने अर्थमन्त्री र प्रधानमन्त्री बिचको जो टकराव देखिन्छ, जनतालाई स्वास्थ्यमा, शिक्षामा, निजी अस्पतालमा जो कर लगायो नि, त्यो कर लगाएको सन्दर्भमा चाहिँ प्रधानमन्त्री अर्थमन्त्रीसँग बेखुसी छन्। यसो गर्न प्रधानमन्त्री जनतालाई मार्न, जनतालाई करको दायरामा ल्याएर प्रधानमन्त्री मार्न चाहँदैन थिए तर अर्थमन्त्रीले गरे भन्ने जो कुरा छ त्यो मैले त्यहाँनिर जोड्न खोजेको चाहिँ।
त्यो गलत भाष्य हो। त्यो त गलत कुरो गरिरहेको छ नि त, जसले गलत कुरो त्यो जसले कुरो त्यो गरिरहेको छ नि त्यो पनि घन्टेले चाहिँ अलिकति दाना पानी दिएर दाना पानी खाएर बोलेका मान्छे हुन सक्छन्। मेरो गम्भीर आशंका छ त्यसमा। किन आशंका छ भन्नुहुन्छ भने तपाईँले चाहिँ नि नेपाल प्रहरीको कुनै पनि अफिसरलाई सोध्नुहोस् अथवा जवानलाई सोध्नुहोस् है, कुनै पनि चाहिँ नि तपाईँको चाहिँ नि जवानलाई तपाईँको काहीँ सरुवा गर्नु पर्यो, कुनै हवलदारलाई सरुवा गर्नु पर्यो होइन, कुनै चाहिँ तपाईँको चाहिँ जुनियर सिनियर चाहिँ तपाईँको हुन्छ नि प्रहरी अफिसरहरू, काहीँ कतै सरुवा बढुवा गर्नु पर्यो भने त्यो सिधै चाहिँ तपाईँको गृहमन्त्रीलाई अवश्य जानकारी दिनै पर्छ। यो सोधै हुन्छ है बुझे हुन्छ, अनिवार्य त मतलब नहोस् गृहमन्त्रीलाई, ए होस् ल भइगयो भन्ने होला, ती आफ्नो ठाउँमा छ, तर जानकारी पुग्छ पुग्छ, पुर्याउनै पर्छ।
हजुर हजुर।
नम्बर 1। नम्बर 2, कार्यकारिणी प्रधानमन्त्री त हो नि, कार्यकारी अधिकार प्राप्त प्रधानमन्त्री हो
कार्यकारी अधिकार प्रधानमन्त्री त हो, तर यहाँनिर चाहिँ कस्तो देखियो भने नि, अर्थमन्त्रीले करको दायरा बढाए, अर्थमन्त्रीले बजेट बनाए र प्रधानमन्त्रीले चाहिँ प्रधान होइन, मेरो बुझाइभन्दा पनि त्यहाँ देखिएको कुरा भन्दैछु म, प्रधानमन्त्रीले चाहिँ फेसबुक मार्फतबाट, सामाजिक सञ्जाल मार्फतबाट चाहिँ शिक्षा र स्वास्थ्यमा लगाएको 3% कर चाहिँ कार्यान्वयन नहुने भयो भनेर उनले जानकारी चाहिँ किन फेसबुक स्ट्याटसबाट किन दिए?
होइन? तपाईँको नि बुझाइ गलत हो यो। ए होइन नि, त्यो तपाईँले नबुझ्या हो। तपाईँले चाहिँ जुन यो अहिले सामाजिक सञ्जालमा जुन कुरो आएको छ नि त्यस्तो होइन। अर्थमन्त्रीले बजेट बनाउने नै होइन, त्यो बजेटमा आशाका त्यहाँभित्रै हुन्छ।
कसले बनाउनु त बजेट?
त्यो थायी संरचना त अर्थ मन्त्रालय त ब्युरोक्रेसी हो नि त। अर्थमन्त्री त आज स्वर्णिम छ, भोलि चाहिँ ए गोल्डेन भन्छन्, भोलि अर्को सिल्भर आउला होइन, कोही रजत आउला, कोही चाहिँ काँस्य आउला, ती आउँछन् जान्छन्। खास चाहिँ त तपाईँको त ब्युरोक्रेसी त बजेट महाशाखाले नै चाहिँ बजेट चाहिँ तर्जुमा गर्छ।
अर्थमन्त्रीको सुझाव हजुर,
अर्थमन्त्रीले भनेको होइन नि, अर्थमन्त्रीको भनेको जम्मा जम्मी हदै गर्न सके भने 5% तलमाथि गर्ने हो।
त्यो बजेट पूर्ण बजेटको
पूर्ण बजेटको जम्मा जम्मी धेरै सको कोसिस गरेर पेलेर ह्याकुलेले मिचेर गइन्छ भन्छन् नि, त्यति गरेर जम्मा जम्मी 5% भन्दा 6% त त्यो सम्भवै हुँदैन। अर्थ मन्त्रालय यति छ, त्यहाँको बजेट महाशाखाका चाहिँ तपाईँको चाहिँ हाकिम साहबको नम्बर चाहियो भने म दिउँला, कुराकानी गर्नुहोस्।
जस्तै अर्थमन्त्रीले शिक्षा स्वास्थ्य अस्पतालमा लगाएको चाहिँ कर
त्यो प्रधानमन्त्रीलाई अनिवार्य जानकारी हुन्छ, अनिवार्य, नभए त त्यो हल्लिनै पाइँदैन, अनिवार्य
प्रधानमन्त्रीलाई जानकारी भएर मात्र त्यो बजेट अगाडि बढाइन्छ।
होइन नि। कुनै पनि मन्त्रालयका कुनै पनि निर्णय प्रधानमन्त्रीलाई अनिवार्य जानकारी हुन्छ
हुन चाहिँ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कान्तिपुरको एउटा अन्तर्वार्तामा त्यही नै भन्नुभएको छ, भन्न चाहिँ बजेट बनाउँदाखेरि त्यो करको दायरामा प्रधानमन्त्रीसँग छलफल गरेर नै त्यो कर लगाइएको हो र अहिले यो जो फिर्ता गर्ने कुरा छ प्रधानमन्त्रीसँग सल्लाह गरेर नै यो फिर्ता गरिएको हो भन्न चाहिँ उहाँले त्यसो भन्नुभएको छ है।
है। त्यस्तो त्यो हावादारी कुरा हो। यदि सल्लाह गरे त्यस्तो गरे भए त यो फेसबुक सामाजिक सञ्जालमा तमासा देखाउनै पर्दैन नि।
अर्थमन्त्रीले चाहिँ त्यहाँ कुरा बङ्ग्याएको हो, त्यसको अर्थ
होइन, बङ्ग्याको होइन, यिनीहरू चाहिँ प्रधानमन्त्रीले पनि गलत चाहिँ तपाईँको अफवाह फैलाइरहेका छन्। स्वर्णिमको त अब उयो हिसाब मर्दैन, हात पर्दैन, अब के कुरा गर्नु
स्वर्णिमलाई चाहिँ जो करको दायरा जसरी बढाएर सामाजिक सञ्जालमा उनको चर्को आलोचना पनि भइरहेको छ, करको विषयमा जसरी उनले डेफिनेसन दिइरहेका छन् नि, उनी चर्को अहिले आलोचनामा पनि परेका छन्।
होइन। यी त मान्छे नेपाली नै होइनन् कि, यी मान्छे नेपाली नै होइनन्। त्यसो भए हुनाले यिनले चाहिँ नेपाली चिन्दैनन्, बुझ्दैनन्। यदि नेपाली चिन्दथे, बुझ्दथे, जान्दथे भनेदेखि त आम चाहिँ तपाईँको चाहिँ के हो त, अधिकांश चाहिँ तपाईँको काठमाडौँ मात्रै नेपाल होइन नि। आम चाहिँ तपाईँको चाहिँ ग्रामीण क्षेत्रलाई खोइ के आयो त उपलब्धि? सबैभन्दा जसले जतिसुकै चाहिँ त्यो 3% लिन्छु भने पनि, हटाएँ भने पनि, थपेँ भने पनि यसले केही तात्विक भिन्नता केही रहँदैन। जबसम्म जनता आर्थिक रूपले सम्पन्न हुने योजना चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ ल्याउँदैन, कार्यान्वयन गर्दैन, तबसम्म यस्तो भनेको उही केटाकेटी आए, गुरेली खेलाए, मट्याङ्ग्राको नाश।
अहिले यो पछिल्लो समय केही दिन यता सञ्चार माध्यममा के आइरह्यो?
तपाईँको एकपल्ट चाहिँ सामाजिक सञ्जालमा व्यापक चाहिँ भाइरल भयो। लोकल रक्सी भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ यो एकदम स्वास्थ्यको लागि हानिकारक, यो खायो भने कलेजो बिग्रिन्छ, किडनी ड्यामेज हुन्छ, कुनै के हुन्छ कसो हुन्छ भन्दै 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 विभिन्न ब्रान्डका आए, ए यो पनि नक्कली रहेछ, नक्कली बनाउने गिरोह समय यो पनि के के भयो कसो कसो भयो भन्ने हल्ला त व्यापक आएको थियो नि। अनि त्यो सँगसँगै ए सिल्प्याकै खानुपर्ने रहेछ बरु चाहिँ नि होइन भन्ने एउटा सोफी भन्ने चाहिँ नि आएछ, त्यो झन् विषाद नयाँ आयो नि त सोफी त, मान्छे त नयाँमा झुम्मिए, कति मरे मरे, नयाँमा त जनता त झुम्मिए झुम्मिन चाहिँ।
यो खरानी ग्याङमा होइन, यी सबै चाहिँ तपाईँको चाहिँ नि दोस्त मजाले बत्ती धपक धपक बले हुन्छ नि साँझमा, ती छिचिमिराहरू पुतलीहरू त्यो प्रकारका हुन्छन् नि, ती आएर कति चाहिँ त्यो पोलिएर कति चाहिँ डढ्छन्, आकर्षित भएर आएका हुन्छन् होइन र? त्यही हो। समग्रमा भन्नुपर्दाखेरि यो देशमा चाहिँ यो बहुदल, यो चाहिँ तपाईँको चाहिँ के छ भने प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनेको यो अभिशाप नै यही हो कि।
त्यो चाहिँ अहिले उनीहरूकै कार्य यो अभ्यासले नै प्रमाणित गर्दै गएको देखियो।
कति अभ्यास मात्रै भने कि जहिले पनि अब एकछिन पर्खाए अलिकति चाहिँ तपाईँको चाहिँ ल यो ठाउँमा चाहिँ यो चाहिँ पूर्वाधार तयार गर्नु पर्यो है भनेर डेलिगेसन आउँथे गाउँबाट टोलीहरू। यहाँ के भन्छन् थाहा छ? संविधान जारी हुन आँटेको छ, यो संविधानको चरण चुप्प लाग्नुहोस् है भन्थे, होला पनि भनेर पत्याइदिनु पर्यो। 8 वर्ष त ती खाइदिए हेर्नुहोस्। अनि बल्ल बल्ल संविधान जारी भयो, ठिक छ, त्यो पनि असोज 3। अब भनो जनतालाई लाग्दैन, पत्याउँदैनन्। ए बालेनले गर्छ भनेका छन्, फलानाले गर्छन् भनेका छन्, ढिस्कानाले फलानाले गर्छ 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 भन्ने चाहिँ आशैमा चाहिँ हिजो बिपीले गर्यो भन्थे, ए गर्छ भन्थे, के गर्यो? उयो अमेरिकाको चाहिँ तपाईँको घोडै हो, घोडाभन्दा नि गधा हो, थाहा छ नि हामीलाई।
ठिक छ, त्यतातिर पनि नजाउँ।
अब होइन, अहिले नयाँ संस्करण बिपी भन्दा पनि तपाईँको चाहिँ अझ एडभान्स भनेको बालेन हो। बिपीले पनि चाहिँ तपाईँको चाहिँ यस्तै यस्तै मत ल्याएको थिए त्यो बेलाको चाहिँ तुलना जनसङ्ख्या क्षेत्र अनुसार झन्डै यही हो। त उसका लागि काम गरिदिने मान्छेहरू चाहिँ यो देशको चाहिँ शासन सत्तामा बसेपछि अनि जनतादेखि मलाई हाँस उठेको के।
होइन, त्यो यो सरकारले केही गर्छ, जनताले
तपाईँ यो तपाईँको कार्यालयमा आउँदाखेरि भन्नुहुन्छ नि त म जस्तो 10 बजी पुग्नुपर्छ भनेपछि तपाईँ बिहान उठ्न साथ त्यही अनुसारको प्लान हुन्छ हुँदैन? यति बजे आज मेरो चाहिँ गेस्ट यो छ, फलानालाई चाहिँ गरेको छु, समय चाहिँ उसले दिएको छ बिचरा भन्ने एउटा हुन्छ नि त। जस्तो असार साउन भदौ विशेष गरी चाहिँ जेठदेखि नै सुरु हुन्छ, चरोले भनिदिन्छ हौ, हामीलाई त प्रकृतिले दिएको छ नि त, बिउ छ र बिउ छ र भन्ने चरो आउँछ, अब बिउ छर्ने बेला भयो भनेर ल भन्छ त।
चरोले भनिदिन्छ।
अनि कहाँ फल पाक्यो भन्छ भने बिउ छ र भन्दैन त, भन्छन्। त्यो विशेष गरी चाहिँ बिउ छ र चरोले नै भन्ने हो कि। अनि ए अब चाहिँ चरोलाई थाहा हुन्छ, हेर्नुहोस् है बिउ छर्ने समय भने, अब बिउ छरेपछि त मल पनि त चाहिएन नि त। अनि दुई खुट्टे पशुहरूलाई थाहा हुँदैन, जो चाहिँ मन्त्रालयको कुर्सीमा चाहिँ उपर खुट्टी लाएर बसिरहेका छन्। प्रक्रिया पुरै मिलाउनु पर्दैन ल, जे जे वर्ष अख्तियार धाउनु पर्नेमा धाउँदै गरौँला। सबैभन्दा पहिले 7वटा प्रदेशका चाहिँ नि राजधानीमा छन् नि त कृषिका चाहिँ कार्यालयहरू, कृषि कार्यालय छैनन्, सबै ठाउँमा छन्, प्रत्येक जिल्लामा छन्। ल यो मल चाहिँ मल बिउ बिजन चाहिँ ल रेडी गरौँ है भनेर चैतदेखि नै सुरु गर्दा हुँदैन। अनि नयाँले ए पुरानाले नगरेको हामी गर्छौँ भन्थे। अनि यो चाहिँ तपाईँको चाहिँ असार लास्टमा चाहिँ तपाईँको चाहिँ साउनदेखि लागु हुने गरी आर्थिक वर्ष किन राख्नु, फिस्कल इयर भन्छन् क्यारे होइन, राख्नु नि त मङ्सिर पुसमा राख्दा हुँदैन, आनन्दले काम गरे हुँदैन।
हजुर हजुर,
अर्बौँ पैसा चाहिँ तपाईँको चाहिँ यो झरी परेको बेलामा बाटोमा चाहिँ सबै ध्वस्त बनाइदिएका छन्। अनि हामी नयाँ गर्छौँ, के गर्छन् यिनीहरूले?
लुट्ने उद्देश्यले नै त्यो फिस्कल इयर चाहिँ नै त्यही असार श्रावणमा राख्या हो, जेठ असारमा।
हो त नयाँ गर्छु भने कमसेकम त्यति त गरिदिया हो। फिस्कल इयर चाहिँ मङ्सिर पुस गर अथवा पुसमा गर।
अब खास गरी
अनि तपाईँको चाहिँ नि मल बिउ बिजन ल्याउने त यिनीहरूलाई समयसूची थाहा छैन। अनि जब चाहिँ नयाँ शिक्षा मन्त्री अरे हेर्नुहोस् है प्रदीपजी, होइन शिक्षा मन्त्रीको पनि के भयो भन्नुहुन्छ भन्दाखेरि अब पाठ्यक्रम कहिलेदेखि सुरु गर्ने त, तालिका त हुन्छ होला नि त।
खनाल सर, अब यो यसो गरौँ, यो
ल मानौ वैशाखदेखि नयाँ चाहिँ पाठ्यक्रम सुरु, जहाँ चाहिँ तपाईँको परीक्षा चाहिँ मङ्सिरमा हुन्छ मानौ, हो मङ्सिर 10 गतेदेखि परीक्षा सुरु रे, 9 गतेसम्मको चाहिँ समाचार के आउँछन् थाहा छ? पुस्तकै पुगेको छैन अरे विद्यार्थीलाई। यो पाराले अनि चाहिँ तपाईँको शिक्षामा चाहिँ आमूल परिवर्तन, स्वास्थ्यमा आमूल परिवर्तन, विकासमा आमूल परिवर्तन म चाहिँ पत्याउँदिनँ। कसले पत्याउँछ टोली हो पत्यायो भनिदिने गरेको छु आजकल।
अब खनाल सर यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अथवा यो घन्टी ग्याङ भनौँ न, यो सरकारले राष्ट्र र जनताको उद्धार गर्छ, राष्ट्र चाहिने विकास निर्माण अनि रोजगारीको हिसाबले सक्षमताको हिसाबले चाहिँ अगाडि बढ्छ भनेर बहस गर्नु त समय खेर फाल्नु नै हो, कतै लक्षण पनि देखिँदैन।
होइन यहाँ सुन्नु न, हिजो अस्तिसम्म सत्तामा नहुन्जेलसम्म है तपाईँले राठपाकै कुरा गरौँ त त्यही राठपाकै चाहिँ तपाईँको चाहिँ सभापति एकजना रथाने भन्नेको महान बाणी सुन्नुभएको थियो कि थिएन?
हामी क्यापेबललाई ल्याउँछौँ, सक्षम योग्य व्यक्तिहरूलाई खोजी खोजी ल्याउँछौँ। हाम्रो डाक्टर सुरेन्द्र केसीलाई चाहिँ तपाईँको चाहिँ अघिल्ला कसैले पनि वास्ता गरेन। अब उहाँ जस्ता विज्ञलाई हामी ल्याएर चाहिँ नि देश विकासमा चाहिँ नि काम दिन्छौँ भने हो। सुरेन्द्र केसी के गर्दैछन् बाबै? भाइ हौ बाबै, मैले त भनिदिएको थिएँ सिंहदरबार छेउमै हो तिम्रो घर, 24 गते यसो 1 लिटर चाहिँ पेट्रोल चाहिँ यसो ओछोछ गरेर ऊ त्यहाँनिर गएर फ्यारेर पारेर यसो सामाजिक सञ्जालतिर देख्यौ। सिंहदरबार त मैले पनि जलाएँ, सिंहदरबार जलाउन नसके पनि पर्खाल त जलाएँ नि भने भए पो यसो भिसी सिसी पाउँथ्यौ कि। योग्यता त त्यो हो नि त, गर्दै नगर्ने अनि कहाँबाट दिन्छ त रविले नियुक्ति? त्यस्तो छ अवस्था। अब यो त कस्तो छ भने जसले जे भने पनि पार्टी त चाहिँ तपाईँको रछानेले नै तपाईँको चाहिँ नि खडा गरे हो नि त, नाम त उसको हो नि। सबैभन्दा पहिले चाहिँ तपाईँको साँच्चै सुशासनको चाहिँ नि तपाईँको चाहिँ नि यिनीहरूले प्रत्याभूति जनतालाई दिन्छन् भने एउटा काम गर्नु त ल, सबैभन्दा पहिले केपी शर्मा ओलीलाई कानुनी कारबाहीमा ल्याउनु पर्यो।
कानुनी कारवाहीमा ल्याउनु पर्यो।
वैदेशिक नागरिकलाई, विदेशी नागरिकलाई श्रमको स्वीकृति बिना यिनले चाहिँ नि जागिर खुवाएका छन् केपी शर्मा ओलीले। त्यो भए हुनाले हामी हाम्रो सरकारले एड्रेस गर भनेर चाहिँ रवि लामिछानेले भन्न सक्नुपर्छ। गैर कानुनी काम गरेका छन् केपी शर्मा ओलीले, थाहा छैन तपाईँहरूलाई?
त्यो गर्न सक्ने अवस्था त देखिएन। अब
होइन नि, म तरिका पुर्याएर त गर्न सकिन्छ नि त।
होइन, गर्ने मनसाय पनि हुनु पर्यो।
होइन नि, एउटा कुरो श्रमको होइन त मनसारी छैन नि, त्यसरी चुप्पा लगाएर बस न घरतिरै चाहिँ तपाईँको चाहिँ नि। अब कसैले चाहिँ नि नाइजेरियाकी चाहिँ नि तरुनी च्यापेर बसे भइगयो, अर्काले कता कताका कहाँ कहाँका छन् है, उनीहरूले दायाँ बायाँ कतिवटा सक्छौ तरुनी च्याप बस, मुख नदेखाऊ समाजमा, किन देखाउँछौ जनताको अगाडि? तपाईँ केपी ओलीको विषयमा किन प्रवेश गर्न चाहनु भएन? मैले एउटा चाहिँ गम्भीर कुरो गर्न खोजिरहेको थिएँ अहिले।
अब केपी ओलीको ठिक छ, बढाउनु नि त
यिनीहरूले चाहिँ जुन जुन आरोप लगाएको थिए त्यो उनीहरूको कुरो उनीहरू नै जानुन्, तर त्योभन्दा पनि गम्भीर कुरो के हो भने केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उनको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि तोकादेशमा अथवा मुखादेशमा जेमा भए पनि विदेशी नागरिकलाई श्रम स्वीकृति बिना तपाईँको चाहिँ नि सरकारी कार्यालयमा जागिर खुवाउन पाइन्छ? मलाई बताइदिनुहोस्।
पाइँदैन, पाइन त खास।
हो, त्यो अभियोगमा चाहिँ केपी ओलीलाई उठायो न भन्दै मैले, आँट गर्न सक्छन् रविले? बालनको त कुरो नगरौँ, उनी त उयो एकसरको दुनियाँहरूको भन्ने टाइपका टोली परे होइन।
तपाईँले होइन यसो भनिरहनु भएको छ, तर त्यसो गर्दैनन् बालेन भन्ने कुरा छ भित्रबाट।
होइन ए बाबा, नगरुन् राम्रो, नगरुन् राम्रो
त्यो गर्दैनन् बालेन शाह त एकदमै भैरवका चाहिने साधक हुन्।
होइन। कसका साधक के हुन् त्यो समय आएपछि सबै पुष्टि होला।
अब उनले त्यो तान्ने भन्ने विषय चाहिँ उनलाई निकटबाट जान्ने मान्छेहरू बालेन शाह त त्यस्तो अर्कै टाइपका मान्छे छन्, उनले त के गर्छन् गर्छन् भन्ने छ।
होइन हिजो चाहिँ तपाईँको चाहिँ यो प्रचण्ड भन्ने मान्छे पनि त्यो नदेखिँदा छ नि, देखिँदैन थियो नि त, मिडियामा पनि आएको छैन प्रचण्डको तस्बिरै थाहा छैन, हो कि होइन? ए प्रचण्ड भनेर त बिचरा ती गरिब चाहिँ त्यो रोल्पा रुकुमतिर चाहिँ मगर गुरुङका छोरा छोरीहरूलाई ती बिचराहरूलाई के गरे थाहा छ? प्रचण्ड भनेको त यस्तो मान्छे हो जो चाहिँ स्वयं भगवान्ले चाहिँ यहाँ प्रतिनिधि पठाएको हाम्रो मुक्तिका निमित्त। प्रचण्डको त नाम सुन्नु भने पनि चाहिँ यति इनर्जी आउँछ, यति शक्ति हुन्छ भनेर चाहिँ बिचरा ती दुधे बाला गरेर चाहिँ बन्दुक बोकेर हिँडे। यो यस्तै अफवाह फैलाइरहन्छन्, फलानु भनेको यस्तो, ढिस्कानु भनेको उस्तो, यो भनेको त्यस्तो, त्यो भनेको त्यस्तो। पहिले उनीहरूलाई चाहिँ तपाईँको चाहिँ अगाडि ल्याउनुभन्दा, पर्दामा ल्याउनुभन्दा अगाडि पहिले नै चाहिँ तपाईँको चाहिँ के छ भने विज्ञापन व्यापक गरिन्छ। जस्तो त्यो हाम्रै भाइले चाहिँ अभिनय गरेको एउटा चलचित्र छ कि पूर्णबहादुरको सारङ्गी भन्ने,
बराल, के बराल हो नाम बिर्सेँ मैले,
अब नाम त्यही भएर भन्न मन लाग्दैन कि साइबरमा हालिदिइहाल्ला कि टोलीले भन्ने डर के, उही डाँडोले हिर्काएको लोग्ने तरकारी थप्दा पनि तर्सिन्छ भने जस्तो। अब के के नभए पूर्णबहादुरको सारङ्गी ल है के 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 भयो, म त चाहिँ नडाँटी भन्नु पर्दाखेरि नेपाली फिल्मको चाहिँ नि यो गुणस्तर जुन छ नि होइन, त्यो म अल्छी लागेर हेर्नै छोडिसकेको थिएँ। एकजना कसैले लौ न हेरौँ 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 भने मलाई थाहा थियो यो चाहिँ फन्डा के हो भन्ने कुरो, गएर चाहिँ फोकटे हलमा निदाउनु पर्यो।
हेर्नु भएन तपाईँले।
हेर्न चाहिँ गतिलो हुनु परेन फिल्म, मान्छेलाई चाहिँ त्यसरी चाहिँ बेकुफ बनाउँछन्।
हेर्नुहोस्, विज्ञापन पहिले त्यसरी चाहिँ पहिले त तयार गरिन्छ कि दर्शकको चाहिँ त्यो मनोभावनालाई तपाईँको समाउने, क्याच गर्ने। अनि के रहेछ त पूर्णबहादुरको सारङ्गी? म त्यति बेला त भन्दिनँ, किनभने व्यवसाय गर्दै थियो फिल्मले, दर्शक भड्केलान् भन्ने डर पनि होइन। त्यसो भए उनीहरूले पहिले नै पूर्वाधार तयार गरिन्छ कि जस्तो तपाईँको चाहिँ नि 46 सालको आन्दोलनमा अरूले नटर्लान् भनेर चाहिँ तपाईँको चाहिँ नि काङ्ग्रेस र चाहिँ नि यो वाम मोर्चा भन्थे नि त त्यति बेला, सर्वमान्य नेता गणेशमान भने। तर उपयुक्त पात्र चाहिँ तपाईँको चाहिँ विदेशीहरूलाई को थियो भन्दा गिरिजा प्रसाद कोइराला थियो, उसलाई अगाडि सारे।
ठिक छ।
अनि यस्ता पात्रहरूलाई सार्ने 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 र चाहिँ त हाइलाइटमा ल्याएर अहिलेसम्म यसरी हाइलाइटमा आएका, प्रचारमा ल्याइएका कुन पात्रले चाहिँ त्यो ठाउँमा पुगेर देश र जनताप्रति सकारात्मक काम गरेको एउटा त देखाइदिनु न मलाई। प्रश्न गर्यो भने के भन्छन्, होइन हामी त भर्खर आएका 35-36 वर्षदेखि भनेर यिनीहरूले उडेर थोपार्छन्। अब एमालेलाई सोधौ भनेदेखि तिमीहरूले चाहिँ किन नगरेर त भन्दाखेरि काङ्ग्रेसले चाहिँ दुःख दियो भन्छन्। अनि काङ्ग्रेससँग पनि मिलेका थियौँ नि त भन्दा प्रचण्डले गर्न दिएन। प्रचण्डलाई सोध्यो भने मने निश्चित रूपमा यो पुरानो सत्तालाई मने यो चाहिँ तपाईँको चाहिँ परिवर्तन गर्नका लागि खास खास कुराहरू हामीले चाहिँ त्यो मिलाउन बाँकी नै थियो, त्यही बेलामा चाहिँ के छ भन्दाखेरि सत्ता गइगयो भन्छन्। भन्न खोजेको कि अनि अलिक यताकालाई चाहिँ गिरिजालाई भनौँ भने 30 वर्ष पञ्चायतले खायो भन्छन्। अब पञ्चायतलाई सोध्यो भनेदेखि हामीले चाहिँ तयार गरेका संरचना चाहिँ बेचेर किन खाएको हो भन्छन्। अनि जनता चाहिँ त्यतिकै रुमाली मात्रै रहने, आफै के भन्छन् भने हुन त भएको है पञ्चायतमा भन्छन्, अनि पोलेर किन खाएको? अनि जसले पोलेर खान्छ अनि उसलाई नै हामीले भोट दिँदै उनीहरूकै जयजयकार गर्दै हिँड्नुपर्ने, अनि समृद्धि खोज्छौँ।
अहिले त अवस्था कस्तो आएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकारको आलोचना अथवा यसले काम गरेन, सुशासन कायम गर्न सकेन भन्ने प्रश्न उठाउँदाखेरि ठ्याक्कै प्रतिक्रिया कस्तो आउँछ भने 3 महिनामा त्यो कसरी सम्भव छ त, भर्खर त आए, 35 वर्ष। त्यो एउटा जहाँसम्म लाग्छ मलाई म्याग्दीको हो कि अथवा कहाँको हो यो म्याग्दी अथवा कहाँको एकजना त्यहाँका जनताले चाहिँ त्यहाँका चाहिँ सांसद जाँदाखेरि त्यो
के चाहिँ ए पुलको
पुल क्रस गर्न रोकेका थिए नि, अनि उनीहरूले चाहिँ
अहिले त पुल क्रस गर्न रोक्दै मात्रै रहेछन्, बिस्तारो हेर्दै जानु। खरानी ग्याङका जो जो छन् नि यो सांसदमा भएका र भएका नभएका को को खोजी खोजी चिमटी चिमटी चाहिँ तपाईँको किमा बनाएर सिद्ध्याइन्छन्, हेर्दै जानु न।
मेरो त्यो पुरा तपाईँले भन्न दिनु भएन। त्यहाँनिर उनीहरूले चाहिँ सांसदज्यू अब तपाईँले पुल पुलेसो यावत प्रश्नहरू उठाउँदाखेरि प्रतिक्रिया चाहिँ कस्तो आएको थियो भने त्यहाँका नागरिकहरूमाथि सामाजिक सञ्जालमा 35 वर्ष चाहिँ चुप लाएर बस्ने अनि 3 महिनामा सुशासन खोज्ने।
त्यो त मैले अघि जवाब दिइहालेँ त। अनि सुशासनको प्रत्याभूति गर्नका निमित्त मैले के भनिरहेको थिएँ बारम्बार, व्यवस्थापिका कार्यपालिकामा तिमीहरूको चाहिँ पकड भयो, न्यायपालिका भएको छैन भनिरहेको छु त त्यहाँ। अनि यी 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 चाहिँ तपाईँको धन्धुकारीहरू हुन त जनता पनि फेरि उस्तै, म पुल बनाइदिन्छु, पुलेसो बनाइदिन्छु। एउटा पहिले पहिले केटाकेटी पनि जोक सुनेको थिएँ कि प्रदीपजी, म यो गरिदिन्छु त्यो गरिदिन्छु, दायाँ गरिदिन्छु बायाँ गरिदिन्छु भन्दै भन्दै त्यो चम्चाहरूले यसो यसो गरेपछि अरूले पनि ठोकिहाल्छन् होइन। मलाई यो पल्ट चुनाव जिताउनुहोस्, यहाँको नदीमा म पुल बनाइदिन्छु भने फ्लोरबाट जवाब प्रश्न आएछ कि नेताज्यू हाम्रो क्षेत्रभरि त कुनै नदी नै छैन, पुल कसरी बनाइदिनुहुन्छ भने धन्दा मान्नु पर्दैन, म नदी पनि बनाइदिन्छु भन्थे अरे। भनेपछि त्यो सांसदले पुल बनाउने हो, बाटो खन्ने हो, धारा लगिदिने हो। ऊ त यहाँ केन्द्रमा बसेर विभिन्न समितिहरू हुन्छन् त्यहाँ, अनि के के चाहिँ तपाईँको चाहिँ के के कारणले चाहिँ ढिलासुस्ती भयो, किन समयमा हुँदैन, कुन कुन चाहिँ ऐन नियम चाहिँ तपाईँको चाहिँ होइन बाधक भए, तिनीहरूलाई तपाईँको संशोधन गरेर चाहिँ फटाफट काम गर्ने वातावरण चाहिँ बनाउनका लागि पो जनताले पठायो त। त्यो पुल बनाउनु पर्दाखेरि त स्थानीय चाहिँ तपाईँको सरकार छँदैछ, धारामा पानी आएन भने खानेपानी चाहिँ तपाईँको चाहिँ कार्यालय छँदैछ, त्यसलाई नियमन गरिदिने त्यो ऐन नियम कानुन बनाउने थलो पो हो त। पुल बनाइन्छु भन्दै जान्छन् अनि जनताले घेर्दैन त। पुल बनाउने हो सांसदले।
अब
यो त कस्तो भयो भन्दाखेरि प्रदीपजी, सेनाले बाटो खन्छु, पेट्रोल बेच्छु भन्नु र सांसदले पुल बनाइन्छु बाटो बनाइन्छु भन्नु उस्तै हो। यो दुइटैको चाहिँ क्षेत्राधिकार त्यो होइन, हुँदै होइन।
यो सरकार परिवर्तनको विषयमा अहिले केही कुराहरू सञ्चार माध्यममा आइरहेका छन्। पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बीचको टकराव अहिले बाहिर आएको छ र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि भनेका छन् मन्त्रीहरू चाहिँ नै पार्टीप्रति जिम्मेवार हुनुपर्छ, प्रतिबद्ध हुनुपर्छ भन्ने कुरो आएको छ। रवि लामिछानेले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई हटाउन खोजे हो अथवा के हो यो?
होइन, यस्तो चाहिँ यो पनि पार्टी हो र भने राठापा पनि कुनै पार्टी हो?
होइन, त्यो त अर्कै पाटो भयो, त्यतातिर नजाऊ।
यो त तपाईँको के हो होइन, यो त के हो भन्नुहुन्छ भन्दाखेरि गोही निकै शक्तिशाली हुन्छ पानीमा, शक्तिशाली त्यो माछो प्रजातिकै हो होइन। उसले के गर्छ भने अन्डा कोरल्नु पर्दाखेरि जसले जे भने पार्टी त रविकै उसमा भए हो नि त। भलै चाहिँ नि एक दिन अगाडि चाहिँ देउवा नेतृत्वको सरकारले एसपिपी चाहिँ पास नगर्ने चाहिँ तपाईँको निर्णय गर्यो मन्त्री परिषदले, भोलिपल्टै दल दर्ता गराएका छन् यहाँ। अब यहाँनिर तपाईँको आइदियो के भन्नुहुन्छ भन्दाखेरि गोहीले अन्डा पार्छ कि प्रदीपजी, पानीबाट बाहिर निस्केर यसो चाहिँ होइन यसो सुक्खा ठाउँमा चाहिँ नि त्यहाँ अन्डा पार्छ। अनि के गर्छ भने गोही त अब त्यो अन्डा रुगेर बसिरहने कुरो भएन नि त, आहारा खोज्नु त त्यो पोखरीतिरै जानु पर्यो होला पानीभित्रै। अनि के गर्छ भने एउटा कमान्डो भन्ने एक किसिमको चाहिँ तपाईँको त्यो छेपारो प्रजाति हुन्छ नि ठुलो खालको त्यो हुन्छ, त्यसले चाहिँ त्यो गोहीको अन्डा चाहिँ खोजी खोजी चाहिँ खाइदिन्छ कि प्रदीपजी। अब रविलाई पनि लाग्दो हो, मैले यत्रो चाहिँ दुनियाँको भनाइ खाएर मुद्दा मामिला गरेर जेल बसेर सारा गरेर होइन पार्टी मैले संरचना खडा गरेँ भनेको अन्डा पारो गोहीले खाइदियो त नि कसले भन्दाखेरि त्यो एनाकोन्डा भन्छ कि त्यसलाई, एनाकोन्डाको रूपमा चाहिँ बालेन भयो। अनि मुरमुरिन्छ कोही परबाट, त्यहाँ फुत्त उडेर जाने कुरो पनि भएन, जम्प गर्दा पुग्दैन, घिस्रिँदै जानु पऱ्यो नि, मुरमुरिँदै जान्छ क्या कोही, ऊ भागिहाल्छ। अब एकपल्ट भाग्छन्, दुई कतिपल्ट भाग्छन् बालेन पनि, त्यो हेर्दैछौँ। र एउटा कुरो के विचार गर्नुहोस् भने तपाईँले नेपालमा अहिलेसम्म स्थिर सरकार मैले चाहिँ देखाएको छुइनँ। बरु राणाहरूका समयमा बरु स्थिरता रहेछ, उनीहरूले जेसुकै तरिकाले चाहिँ राज्य चलाउन् होइन, सरकार चाहिँ स्थिर चाहिँ थियो, त्यहाँ पनि हुन्थ्यो आनाआन मारामार काटाकाट त हुन्थ्यो है। तर यहाँको जस्तो चाहिँ तपाईँको यो नाङ्गो नाच चाहिँ थिएन कि हुन्छ नि त्यो आफू दुःख गर्ने सारा गरेर फेरि भोट चाहिँ बालेनकै कारणले आएछ, आशा भन्दा नि ल्याएछन्। अनि त्यो हिसाबले यिनीहरू चाहिँ वरिष्ठ नेता पनि भने, संसदीय दलको नेता पनि भने, के के भने, कसो कसो भने, अनि रछाने, अनि त्यो चाहिँ गोल्डेनलाई लिएर उहाँ जानुपर्छ दूषितमा। अलिक नाम त यसो चोइस गर्यो भने त्यो पनि फेरि कसो लगानी तिनीहरूकै छ भन्छन्। स्रोत के हो भन्दाखेरि यी योभन्दा अगाडि कुनै सरकारी निकायमा बसिया छ भन्छन्। अनि व्यक्तिले चाहिँ तपाईँको चाहिँ के छ भने गैर कानुनी काम गरेर सम्पत्ति आर्जन गरेको पनि त हुनसक्छ नि त, छानबिन त गरौँ पो भन्दै त हामीले, अब उनीहरू मान्दै मान्दैनन्। त्यसो भए उनीहरूले कुनै पनि सरकार स्थिरता चाहिँ पाएको छैन। बालेन को हुन्, यिनी पनि चाहिँ तपाईँको मङ्गल ग्रहबाट झरे आएनन् होइन, चन्द्रमाबाट चाहिँ यी पनि आएनन्, यी पनि यही धरतीमा जन्मेका
होइन, भनेको यसको अर्थ रवि निकै असन्तुष्ट छन् बालेनप्रति।
होइन, उनी पहिलेदेखि नै हुन्। किन भन्दाखेरि हिजो चाहिँ fuck Congress, fuck UML, fuck माओवादी, फक राजसभा भन्ने त यिनै बालेन हुन् नि। ऊ त मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने अवस्थामा छन् रवि।
पार्टी सभापति भए तर अब सरकार आफ्नो नियन्त्रणमा छैन, आफू पनि जान नसक्ने भए
होइन, नियन्त्रणमा त उनी रवि आफै पनि छैनन्, स्वयं बालेन नै छैनन्। नियन्त्रणमा कोही कहीँ पनि कसैको नियन्त्रणमा कोही पनि छैन।
भनेको अब यो अनिश्चित छ, यो धेरै लामो समयसम्म जाँदैन।
यो हामी चाहिँ चङ्गा यसो उडाउँछौँ नि, त्यो लटाइबाट त्यो धागो चुडिएको चङ्गाको अवस्था छ है, खराने तपाईँको चाहिँ यो घन्टे ग्याङको अवस्था त्यही हो।
नेपाली जनताले अब आशा गर्नु भने चाहिँ उही एउटा उखान छ नि, उखान त तपाईँलाई नै आउँछ फेरि,
आश गर्नु भर नपर्नु होइन, आश गर्नु भर नपर्नु भन्थे।
आश नगर्नु भर नपर्नु, भर नपर्नु।
म चाहिँ आशा पनि नगर्नु भरोसा पनि नगर्नु भन्छु। तपाईँ आफै विचार गर्नु न, कहीँ त्यस्तो पनि हुन्छ? अरूले 35-36 वर्षमा गरेको चाहिँ देखेनौ भन्छन्, अनि आफै के भन्छन्, होइन काम त भएको रहेछ यहाँ, यस्ता यस्ता बाटाहरू पनि के के कसो कसो स्कुल कलेज, यिनीहरू आफै भन्थे त। यो यिनीहरूको भित्री कोर टिममै कुरा गर्थे कि हामीलाई के गाह्रो, आखिर ठाउँ ठाउँमा सडक पुगेकै रहेछ, अस्पताल ठाउँ ठाउँमा बनेकै रहेछन्, विद्यालय सबै ठाउँमा पुगेकै रहेछ, कलेज भएकै रहेछन्, टेलिफोनको चाहिँ सबै भएका रहेछन्, हात हातमा मोबाइल पुगेकै छ। हामीलाई के छ, हामी त सुशासनको प्रत्याभूति दिँदा भइहाल्छ नि, जनतालाई यसो लटपट कुराकानी गरौँ, जनता फकाएछन्। कुरो त यिनीहरूको सुन्दा त ठिकै हो, अनि लटपटका भरमा चल्छन् अरे कति दिन चल्ने जनता, ल भनिदिनु त मलाई। र नेपालमा अहिलेसम्म जे जति परिवर्तन भएका छन्, नेपालीहरूको स्वतस्फूर्त चाहिँ रूपमा भएका कुनै पनि तपाईँको आन्दोलनले यो चाहिँ हालत ल्याएको होइन नि त, हुँदै होइन। यो कसैले डिजाइन गरिदिन्छ जनता त, नेपाली जनता उही बत्तीमा चाहिँ तपाईँको चाहिँ झुम्मेका चाहिँ ती पुतलीहरू जस्तै मात्रै यो डढेर त खरानी हुने, प्रतिफल त अरूले लिने अवस्था त त्यो हो।
अब यो इन्डियाको बारेमा अलिकति कुराकानी गरेर आजको कार्यक्रम अन्त्य गरौँ। इन्डियामा कक्रोच जनता पार्टीले जस्तो खालको चाहिँ त्यहाँ मुभमेन्ट चलाइरहेको छ, अहिले इन्डियाको सरकारले उनीहरूलाई हाताहाती पनि बनाइरहेको अवस्था छ र नेपालकै जस्तो हामी स्थिति बनाइदिन्छौँ भनेर त्यहाँको कक्रोच जनता पार्टीका युवाहरूले भनिरहेका छन्। इन्डिया अब के नेपालकै अवस्थामा जान लागेको हो कि के छ त्यहाँ?
भन्दाखेरि अब यो अचम्म लाग्ला, मोदीले यो नजर अन्दाज गर्न सकेनन्। यी कुराहरू चाहिँ नि इरानलाई देखाउँदै देखाउँदै इरानको त गज्याङ गुजुङ हुँदा हुँदै चाहिँ नि ठुलो षड्यन्त्र इन्डियामाथि छ। इन्डियालाई अहिले जे जति गाह्रो छ नि, इतिहासको कालखण्डमा कहिले पनि यति सकस परेको थिएन। इन्डिया अहिले निकै चाहिँ नि तपाईँको भयङ्कर ठुलो चाहिँ सङ्कटमा फसिसकेको अवस्था छ इन्डिया। थपक्क चाहिँ त्यो शिक्षा मन्त्री के प्रधान भन्ने जुन विवाद आएको छ नि त, त्यो प्रश्नपत्र चाहिँ लिक आउट भएको होइन, अनि त्यसैलाई मध्यनजर गरेर चाहिँ त्यो आउट त्यो विद्यार्थी जुन भन्नुभयो कक्रोचहरू आयो सडकमा भन्ने कुरो जुन आएको छ नि, सबैभन्दा पहिले चाहिँ तपाईँको चाहिँ मोदीले बुद्धि पुर्याउनु पर्ने के हुन्थ्यो थाहा छ? तपाईँको चाहिँ सिआइबी लगाएर प्रधानको चाहिँ बारेमा अनुसन्धान गर्नुपर्थ्यो, उनलाई बर्खास्त तुरुन्त गर्नुपर्थ्यो। यो त सेटिङमा त जे पनि हुन सक्दो रहेछ। ल है प्रधान, तेरा लागि चाहिँ बरु उही नेपाल के राजेन्द्र छेत्री को हमने बङ्गाला दिया, वो एसपीपी एमसीसी का वो आगे बढ़ा रहा है, हाँ वैसा ही तेरे को क्या क्या चाहिए, जितना धन दौलत चाहिए हम इधर ही सेटल कर देंगे तेरे को भनेर कसैले भने हो कि? अनि त्यो चाहिँ तपाईँको अथवा मन्त्री चाहिँ अब त्यो त नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने एउटा सामान्य छ नि त सिद्धान्त, अथवा त्यो चाहिँ कहाँबाट चाहिँ तपाईँको चाहिँ त्यो प्रश्नपत्र लिक भयो हो त्यहाँबाट अनुसन्धान गर्नु, बर्खास्त गरिहाल्नु पर्थ्यो मोदीले, त्यति गरे भए। र चाहिँ तपाईँको चाहिँ 23 गते जुन जेन्जीको आवरण त दुधे बालकलाई चाहिँ दुरुपयोग गरेर ल्याइयो नि। र एउटा कुरो के विचार गर्नुपर्छ भने यदि यो चाहिँ आन्दोलन भारतीय सरकारले दबाउन सकेको खण्डमा छ नि, ती सबै खोरमा जान्छन् त्यो चाहिँ तपाईँको कक्रोचहरू, ती 18 वर्षभन्दा कम उमेरका चाहिँ नानी बाबुहरूलाई चाहिँ कुनै पनि तपाईँको चाहिँ प्रदर्शनमा ल्याउनै मिल्दैन। यो राष्ट्र अन्तर्राष्ट्रिय कानुनले चाहिँ तपाईँको चाहिँ मान्यता चाहिँ प्राप्त गरेको कुरा हो।
कक्रोचको त्यो एउटा चाहिँ हजुर,
ती कक्रोचका ती टाउके टाउके जो जो छन् नि, ती सबै चाहिँ जो जो छन् आयोजक, ती सबै खोरमा झाकिन्छन्। यहाँका आयोजकलाई पनि खास जाकिनु पर्ने दिन आउँछ, नआत्तिनुहोस्, ल्याउनै मिल्दैन तपाईँको 18 वर्षभन्दा चाहिँ कम उमेरका चाहिँ तपाईँको चाहिँ केटाकेटीहरूलाई।
त्यो इन्डियाको सरकारले कक्रोचको फोर्सलाई
तपाईँको चाहिँ होइन, त्यो त डिजाइन हुनसक्छ नि पर्दैन। एकजना त्यो के सिंह अरे तपाईँको चाहिँ जस्तो शनिबार आइतबार नेपाल छुट्टी हुन्छ नि सरकारी, इन्डियामा एकपल्ट के भएको थियो भने शनिबार छुट्टी, आइतबार छुट्टी, सोमबार हो या अब त शुक्रबार पनि छुट्टी, शनिबार पनि छुट्टी, आइतबार पनि छुट्टी। तपाईँको चाहिँ एकजना चाहिँ रकै चाहिँ तपाईँको चाहिँ अफिसर, उनलाई चाहिँ अब चाहिँ सङ्ख्या गरे, सूचना उनले बेत्ताएर छन् अमेरिका सिआइएलाई। अनि त्यहाँ अन्य चाहिँ रले थाहा पाइसकेपछि उनको चाहिँ घर चाहिँ घेराबन्दीमा राखियो। हेर्नुहोस् है, घेराबन्दी गरिसके पछाडि एकदम अब सोमबार त चाहिँ पक्राउ पुर्जी लिएरै जानु पऱ्यो नि त। अनि सोमबार चाहिँ जाँदाखेरि मान्छे छैन, मान्छे नेपाल आइसकेको रहेछ। त्यो एउटा के गाडी कतिवटा, तिनवटा कतिवटा गएको थियो अरे, तिनवटा ठुल्ठुला चाहिँ ब्रिफकेस लिएर भित्र गएको थियो अरे, त्यो सिसिटिभी क्यामेरामा देखाएर छन्। अनि त्यही ब्रिफकेस चाहिँ लिएर चाहिँ ती गाडीहरू कता गएर त्यही ब्रिफकेसभित्रै चाहिँ छिरेर चाहिँ उनी नेपाल आएका हुन सक्छन् होइन। अनि यहाँबाट चाहिँ उनलाई चाहिँ अमेरिका पठाइयो नि त होइन। भने त्यो सूचना चाहिँ बेच्ने पनि चाहिँ हुँदो रहेछन्। भनेपछि यो प्रश्नपत्र आउट गर्ने त्यो अनुसन्धान गरेर अनुसन्धान चाहिँ नसके उन्जेल चाहिँ तिमीहरूलाई चाहिँ निलम्बन गरिएको छ भनेर चाहिँ तपाईँको चाहिँ त्यो कहाँबाट प्रश्नपत्र चाहिँ भएको त्यहाँको चाहिँ सेटलाई र चाहिँ तपाईँको शिक्षा मन्त्रीलाई चाहिँ केही समय चाहिँ नि बर्खास्त गरिदिए भए ल पछि फेरि ल्याउन न किन हत्या। नेपालमा त सुदनका सुनपानी गङ्गाजल छिटाकर पुनः मन्त्रीमा बैठा दिए हामी वैसै करेंगे भनेर मोदीले भनेर प्रधानलाई फकाइफुल्लाई पारे भए केही मच्छर हुन्थ्यो। ओलीले पनि चाहिँ तपाईँको 22 गते ल है नानी बाबु हो तिमीहरूका के के हुन् कुराहरू, ल मैले सर्वस्व छोड्न म तयार छु, ल आओ यहाँ वार्तामा भने भए वार्ता पनि हुँदैन थियो, भोलि सबै अन्यल हुन्थ्यो। को ओरिजिनल जेन्जी? सुदन जेन्जी हो।
ओम प्रकाश अर्याल जेन्जी हो, सुशीला जेन्जी हो, ल भन्नुहोस् त। देखाउने दुधे बालक हेर्नुहोस् है। अनि चाहिँ तपाईँको तिनै दुधे बालकहरूलाई चाहिँ तपाईँको बानेश्वरमा ल्याएर चाहिँ भुटभाट पारेर चाहिँ खाने चाहिँ यिनीहरू, त्यो मिल्दैन त्यो। त्यहाँ पनि चाहिँ तपाईँको त्यो कक्रोच भनेको ठाउँमा त्यो विद्यार्थीहरूलाई चाहिँ जुन छ नि त्यो प्रयोग त्यो दुरुपयोग गरेर ल्याएका छन्। यही कारण चाहिँ नि अब इन्डियालाई चाहिँ तपाईँको चाहिँ नि टुक्र्याउने व्यापक चाहिँ योजना साराले भनिराखेका छन्, देखाउँदैछन् इरान हान्ने इन्डिया भनिराखेका छन्। यही हो, यहाँ पनि चाहिँ तपाईँको जेन्जीको आवरणमा चाहिँ देखाउने दुधे बालक, खाने चाहिँ सुशीला र हुसिलाहरू हुन्। अब अहिले त्यसो चाहिँ नि बैतडी चाहिँ तपाईँको पुच्छर समाचार बैतडी चाहिँ नि यसो पौडिँदैछन् त यहाँ जुल्फेर सुल्फेरको ग्याङ देख्नुहुन्न।
हजुर हजुर।
त्यहाँ पनि चाहिँ त्यो भने चाहिँ ती केटाकेटीहरूले केही पनि पाउने होइनन्। त्यही प्रहरीले चाहिँ लाठी बजार छ, बुट बजार छ, खाने त्यही हो तिनीहरूले। पछि सत्ताको चास्नी पाउने त अरू कहाँ कहाँबाट आउँछन् आउँछन्, त्यो अत्तो पत्तो थाहै हुँदैन।
त्यो मुभमेन्टलाई चाहिँ मोदी सरकारले तितर बितर पारिदिन्छ।
होइन, यदि चाहिँ नि यो आन्दोलनलाई व्यापक रूपमा दमन गर्न यदि चाहिँ इन्डियाले सक्यो भने ठिकै छ, होइन भने चाहिँ तपाईँको चाहिँ मोदीलाई त यहाँ तपाईँको चाहिँ नि अब यो भनौँ भनेदेखि अब चाहिँ नि फेरि यो चाहिँ कसैले फेरि के भन्छन् भारतीय यहाँ त सजिलो छ नि त, अलिकति तर्क गर्न सकेन त भारतको दलाल रहेछ भन्छन्, अनि अलिकति अझ सकेन चाहिँ उतातिरको कुरा गरेर अमेरिकी दलाल रहेछ भन्छन्। सजिलो छ कि यहाँ तर्क गर्न नसक्नेहरूको चाहिँ जवाफ त्यो हुन्छ। अब यस्तो छ नि त, यहाँ तपाईँको चाहिँ नि इन्डियाको कुनै एकजना विद्वानले चाहिँ नि पहिले नै लेख्नु भएको थियो कि यी कुराहरू हामीले भन्दा पत्याउँदैनन्, भारतमा जेन्जी घटना होइन मार्चभित्रै हुन्छ भनेर तपाईँको चाहिँ भनेकै हो, तर त्यो समयमा नभए पनि करिब 3.5 महिनापछि सुरु भयो। यो घटनाको पट्टा चाहिँ सेप्टेम्बर 13 तारिक वा त्योभन्दा अगाडि नै मोदी सरकार फाल्न सक्छ वा भारत पश्चिमासँग नफर्किने गरी मोदी सरकारले निर्मम दमन गर्छ। त्यही हो, दुईटा मध्ये do and die, गर या मर।
दुईटा मध्ये एउटामा अब इन्डिया पनि त्यो चरणमा गयो भनौँ
होइन, त्यो प्रश्न छर्लङ्गै छ त, यो त छर्लङ्गै देखिएको कुरोमा त किन उ गरिरहने? तपाईँको चाहिँ नि अब त्यहाँ हाँसीमारा स्टेसन छ है, त्यो भुटानदेखि थोरै यतापट्टि त्यो जयगाउँ पनि भन्छन् होइन, त्यो बङ्गलादेशको सीमा ठुलो चाहिँ नि त्यहाँ तपाईँको त्यो लडाकु चाहिँ नि तपाईँको विमानहरू राख्नको लागि एयरपोर्ट विशाल बन्दैछ त्यहाँ। हसिनाले भनेको थियो नि अमेरिकाले मलाई त्यो चाहिँ टापु मागो मैले दिनँ अनि यो भयो भन्ने हालत त्यो हुन्छ। श्रीलङ्काबाट घेरिसकेको छ, पाकिस्तान आधा शत्रु भइगयो, अब उसको आफ्नै शिरमा अब चाहिँ यहाँ यो अवस्था आइसकेको छ। खराने ग्याङ घेराबन्दीमा त परिसक्यो त इन्डिया भनिसक्यो, गाह्रो छ उसलाई पनि। अब उसले खै अब यो किन हो, क्षेत्रीय शक्ति चाहिँ आफू बन्छु भन्छ, क्षेत्रीय चाहिँ छिमेकीहरूलाई चाहिँ सन्तुलनमा राख्नै सकेन, अहङ्कार दम्भ बढी भएपछि अन्तिममा साथ पाइँदैन कि कसैको भएको। अहिले इन्डियालाई त्यही हो, किन उसैको चाहिँ भूमिमा बसेर यहाँ नेपालमा यत्रो चाहिँ लफडा गराएको बुझ्नु पर्दैन। हेनरी किसिन्जरले त जमानामै भनिदिएको थियो त, अमेरिकासँगको चाहिँ मित्रता भनेको हेर साथी हो, यो डरलाग्दो हुन्छ। मित्रता भने त चाहिँ तपाईँको चाहिँ यो त यो पनि चाहिँ यो सहज चाहिँ हुँदैन है। उसको त के छ, आफ्नै मित्रलाई पनि प्वाक्क एक लात्ती हानिदिन्छ, के छ माइन्ड गरेपछि क्या हो भनिदिन्छ, गिच्चा हाँस्छ। त्यो किसिमको चाहिँ हेपा नीति छ उसको, उसलाई नै गरे त्यही हो। अब यो तपाईँले कक्रोचको कुरा गरिहाल्नुभयो, अब यो अलिकति संवाद लामो भयो होइन, यसको त्यत्तिकै कक्रोचहरू आएनन् कि यसको चाहिँ नि अलिकति पृष्ठभूमि हेर्नु भयो भने यो बडा कहाली लाग्दो छ। धन्न चाहिँ नि तपाईँको कसो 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 गरेर मोदीले अहिलेसम्म यहाँसम्म चाहिँ टिकाएका छन् है इन्डिया।
अब गाह्रो छ।
यिनलाई चाहिँ नि ट्रेडमा चाहिँ तपाईँको सिग्नेचर गर्न लाग्छ कि अमेरिकाले, अहिलेदेखि होइन नि, यी अहिले ट्रम्प छन् नि, ट्रम्पभन्दा अगाडि बाइडेन थिए होइन, बाइडेनभन्दा अगाडि ट्रम्प नै थिए नि। बोलाए अमेरिकामा साइन गर, मानेनन् मोदी, अनि मणिपुर जलाए। त्यो कुनै पनि राष्ट्रमा धर्मान्तरण गराउँदैछन् भने नि भयावहकारी लाग्दो स्थिति आउँछ। त्यतिकै चाहिँ भनिराखे होइन नि, संसारले चाहिँ यो पुष्टि गरेको चाहिँ कुरा हो। नेपाल पनि तपाईँको चाहिँ विश्वमा सबैभन्दा धेरै त धर्मान्तरण भइरहेको मुलुकमध्येको एउटा हो, प्रमुखमै आउँदैछ। मणिपुरमा चाहिँ सबै धर्मान्तरण हो। तपाईँको चाहिँ यो सेभेन सिस्टर जुन भनिएको छ नि, आमै ठेकेदारहरू यति छन्, भारत सरकारले किन नियन्त्रण नगरे हो? धर्मान्तरण धर्मान्तरण धर्मान्तरण। अनि त्यो ट्रेडमा चाहिँ तपाईँको चाहिँ साइन नगरेपछि मणिपुर बारे मोदी चाहिँ यहाँ आए, दबाब दिइरहेका छन्। अघिल्लोपल्ट चाहिँ ट्रम्प राष्ट्रपति हुँदा अनि मानेनन्, नमानिसकेपछि फेरि चाहिँ बाइडेन भए।
बाइडेनका पालामा पनि गर भनेर लाए भएन नि। काश्मीरमा चाहिँ आतङ्कवादी आक्रमण भयो, हेर्नुहोस् कस्तो अवस्थामा भयो भने 21 तारिक मोदी चाहिँ नि साउदीमा गएर चाहिँ नि व्यापारी चाहिँ नि होइन तपाईँको चाहिँ वार्ता गर्न भनेर जाँदाखेरि यहाँ काश्मीरमा त्यो घटना घटाए। फेरि चाहिँ ट्रम्प हुँदाखेरि अस्ति गएको थियो नि अमेरिका, मान्दैन, फेरि मणिपुर चलो। यो गरिरहन्छन् यस्तो, यो त डेन्जर छ। त्यो फेरि ट्रेड पनि कस्तो विचित्रको रहेछ भन्दाखेरि जस्तो हाम्रो यो सार्क क्षेत्रमा विशेष गरी एसियामा त खाद्यान्नको खासै चाहिँ तपाईँको चाहिँ सङ्कट होइन नि त। हाम्रो त यो त चाहिँ प्रकृतिले नै दिएको छ नि त। जस्तो सातवटा महादेश मध्ये चाहिँ जस्तो अफ्रिकालाई कालो महादेश भनिन्छ नि, एसियालाई त हरियो महादेश भनिन्छ। अब उनीहरू के भन्छन् भने मकै पनि हाम्रो चाहिँ नि लिएर बिउ, कुनै के जाति पनि हाम्रो, के जाति पनि हाम्रो, अनि इथानोल मिसा चाहिँ नि उसमा त्यो रसियाबाट किन तेल किन्छस् आदि इत्यादि। मोदीले त्यो मानेनन्। अब यिनी चाहिँ तपाईँको चाहिँ कतापट्टि कित्ताकाट हुनु पऱ्यो कि, अब कित्ताकाट भइसकेका छैनन्। र पश्चिमासँगको मित्रता भनेको त जस्तो युक्रेन के उनीहरूकै मान्छे होइन र त्यो जेलेन्स्की युक्रेनको राष्ट्रपति के हालत भइरहेछ, खाडी राष्ट्रका चाहिँ इरानदेखि बाहेक अरू सबै चाहिँ अमेरिकाकै होइन, के हालत भयो?
त्यही हालत इन्डियाको हुनेवाला छ।
इन्डियाको हुनेवाला छ भनेर धेरैले भनेका छन्।
हजुर,
कामना गरौँ यदि इन्डिया आफूले आफूलाई चाहिँ साँच्चै चाहिँ अखण्ड भारतको चाहिँ तपाईँको चाहिँ चट्टानी अडानमा टिक्न चाहन्छ भने नेपालमा चाहिँ जुन उसले कालो बादल हिजो लगाउन चाहिँ ठुलो भूमिका निर्वाह गर्यो, त्योबाट ऊ ब्याक हुनैपर्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद प्रदीपजी, यहाँलाई पनि धेरै धेरै।